हाम्रो थर्ड पार्ट है त। अब 150 देखि आज चाहिँ 300 है सकाउँ जस्तो लागिरहेछ, कतिसम्म भ्याइन्छ। ल सुरु गरौँ। स्वीकृति नलिई लगातार कति दिनसम्म? 90 दिनसम्म। यो अस्ति पनि हेरेको हो दुई चारवटा क्वेसन। निजामती कर्मचारीले पाउने बिदाहरू कुन दफामा उल्लेख गरिएको छ? निजामती कर्मचारीले पाउने बिदाहरू कुन दफामा उल्लेख गरिएको छ? दफा 71। परिच्छेद पनि त्यहाँ कति 7 मा छ कि कतिमा छ? निजामती कर्मचारीले कति प्रकारका बिदाहरू, ल यो कुन बिदा अवधि कर्मचारीको सेवा अवधिमा गणना गरिँदैन? सेवा अवधिमा गणना गरिँदैन भनेपछि असाधारण बिदा र बेतलबी बिदा चाहिँ सेवा अवधिमा गणना गरिँदैन। निजामती सेवा ऐन बमोजिम नियम बनाउने अधिकार कसलाई छ? निजामती सेवा ऐन बमोजिम नियम बनाउने अधिकार। निजामती सेवा ऐन बमोजिम भनेपछि यो चाहिँ नियम बनाउने सरकारलाई नै हो। निजामती सेवा ऐन 7 को 41 अनुसार राजपत्राङ्कित द्वितीय श्रेणीमा, यो भनेपछि सचिवको है, कार्य क्षमता मूल्याङ्कनद्वारा हुने बढुवाको पर्सेन्ट 10 35 20 35। सजिलो क्वेसन हो यो त। अनिवार्य अवकाश हुने उमेर कुन हो? 58 वर्षमा चाहिँ अनिवार्य अवकाश। बढीमा कति अवधिसम्म असाधारण बिदा बस्न पाउने व्यवस्था नियमावलीमा तोके बमोजिम हुन्छ। असाधारण बिदा भनेको चाहिँ जति पनि हुन्छ असाधारण बिदा 3 वर्ष कति हो? यहाँ त फेरि यस्तो लेखेर रहेछ। निजामती सेवा ऐन 49 को 64 निलम्बनको अवधि साधारणतया कति महिना भन्दा बढी हुनु हुँदैन? निलम्बन सस्पेन्ड गरेर चाहिँ 2 महिनाभन्दा बढी राख्न मिल्दैन। दलितको लागि 9%, मधेसीको लागि 22%, आदिवासीको लागि 27%। सम्पत्ति विवरण कति दिनसम्म बुझाउनु पर्छ? 60 त अप्सनमै छैन त के हो? 60 दिन होइन, 54 दिन त होइन होला। ल एकचोटि चेक गर्नु होला तपाईँहरूले पनि। 54 रहेछ अप्सन, यो अप्सनै बिग्रने हुनसक्छ। 60 दिन भनेर लेखाएको जस्तो लागेको थियो। उपहार दान चन्दा लिन नहुने भनेर परिच्छेद कतिमा लेखाएको छ? परिच्छेद अघि भन्दै थिएँ मैले 7मा आचरण छ भनेर, 7मै हो। निजामती सेवा ऐन 49 को 7 को 1 राजपत्र अनङ्कित प्रथम श्रेणीमा खुल्ला प्रतियोगिताको खुल्ला 40%। यो क्वेसन दोहोरिरहेको रहेछ है। दोहोरेको क्वेसनलाई चाहिँ मैले अब मुख दिइसकेको, खासै डिस्कस पनि गरिनँ। यो 58 के भनिराख्ने। अनि त्यसपछि बढीमा यो दोहोरिरहेको थियो, अघिको क्वेसन हो यो। निलम्बन 2 महिना। ए दफा 54 अनुसार कति दिनभित्र भन्दा चाहिँ 60 दिनभित्र है। ल दफा 54 रहेछ नि त यहाँ।
दुर्या दुर्या क्वेसन, मलाई अल्छी लाग्न लाग्यो। ल यति नै गरौँ त्यसो भए। अब।